त्यो जागृति चाहिँ तृषित हृदयहरूले ल्याएको जागृति। आमेन, आमेन। परमेश्वरको जागृति ल्याउनु पैसा चाहिँदैन। परमेश्वरको जागृति ल्याउनु चाहिँ नि तृषित हृदयहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। नेपाली जातिले सायद परमेश्वरलाई पैसा दिनु सक्दैन होला, तर यो घोडा छ, यो आँखामा आँसु छ, यो हृदयमा आगो छ। परमेश्वरको अगाडि चाहिने कुराहरू त्यही हुन्। घोडा टेक्न थाल्नुहोस्, आराधना गर्न थाल्नुहोस्, परमेश्वरलाई महिमा दिन थाल्नुहोस्। शक्तिशाली आगो बोकेर हिँड्ने जाति हामी बन्नेछौँ। परमेश्वरको शक्ति अनि सामर्थ्यका कार्यहरू हाम्रो जीवनबाट परमेश्वरले गर्न लाग्नुभएको छ। आमेन, आमेन। परमेश्वरले शक्तिशाली कुरा गर्नुभयो। अनि त्यो आमा दिदी बहिनीलाई डोर्याएर हिँड्ने सानो केटा थियो, उनीहरूको भदै थियो त्यति बेला चाहिँ सानो। त्यो दिदी बहिनीलाई चाहिँ उहाँले डोर्याएर हिँड्नुहुन्थ्यो। अनि पछि गएर त्यो भदै चाहिँ अमेरिकाको राष्ट्रपति हुन गए, डोनाल्ड जे ट्रम्प, अमेरिकाको राष्ट्रपति। त्यसै राष्ट्रपति भएको होइन हौ, त्यो जागृतिमा जन्मिएका मानिसहरू नै। हेब्रिडिस आइल्यान्डको जागृतिमा बसेको मान्छे अनि परमेश्वरले अहिले गएर अमेरिकाको राष्ट्रपति बनाउनु भयो। सुन्नुहोस् त, अचम्म लाग्छ है घटनाहरू सुन्दाखेरि। हजुर, हाम्रो जातिमा हुनसक्छ होला? सक्छ? कतिजना पत्याउनुहुन्छ? आजदेखि प्रार्थना गर्ने हो, डिनोमिनेसनको पर्खालहरू तोड्ने हो, सम्प्रदायको पर्खाल तोड्ने हो। हजुर, मजाको कुरो मैले तपाईँलाई भन्दै थिएँ, आवाज गर्ने मान्छे थिएन। आराधना गर्ने मान्छे नभएको कारणले गर्दा बिउहरू उम्रिनै सकेन। परमेश्वरले त बोलिसक्नु भएको थियो, बिउ उम्रोस्, फल फलोस्, वनस्पति उमारुन्। तर परमेश्वरलाई त्यो बिउ उमार्नको निम्ति चाहिँ आराधना गर्ने मान्छे चाहिएको थियो। आज परमेश्वरले जति नै प्रोफेसी तपाईँको जीवनमा बोल्नु भयो भने, जति नै अगमवाणी तपाईँको जीवनमा बोले पनि तपाईँको जीवनमा चाहिँ आराधना निस्किएन भने नि त्यो अगमवाणी त्यति नै रहन्छ। त्यो अगमवाणीले कामै गर्दैन। परमेश्वरले बोल्नुभएका वचनहरू त्यो बिउकै रूपमा मात्रै रहन्छ। तपाईँले त्यो बिउलाई चाहिँ हजारौँ वर्षसम्म तपाईँको घरमा राख्नुहोस्, उम्रिँदैन त्यो बिउ। त्यो बिउलाई तपाईँले सठिक माटोमा गाड्नुपर्छ, सठिक ऋतुमा गाड्नु पर्यो, हो कि होइन? सठिक टेम्परेचरमा गाड्नु पर्यो, अनि त्यो बिउ आफै उम्रिन थाल्छ। आमेन। जब ऋतु आउँछ नि त्यो बिउ आफै के हुन्छ? उम्रिन्छ। सिजन आएपछि नि घुरेनमा फालेको टमाटर पनि उम्रिन्छ। आमेन। घरमा देख्नु भएको छ, सिजन आएपछि के हुन्छ? त्यो तपाईँले रोप्दै नरोपेको टमाटर हो, त्यसै घुरेनमा फ्याँकेको त्यो, त्यसै त्यो कामै छैन। तर त्यसको सिजन आएपछि कुनै के हुन्छ त्यसलाई। हजुर, त्यसले पनि चिचिला दिन थालिहाल्छ। अरू गाउँको टमाटरहरूसँगै त्यसले पनि चिचिलाहरू फलाउन थालिहाल्छ। तपाईँलाई भन्दैछु, नेपाली जातिको सिजन आएको छ। आमेन, आमेन। नेपाली जातिको ऋतु आएको छ। सायद तपाईँले मलाई घुरेनमै फ्यालेको होला। अब हाम्रो जाति फल्नुपर्छ। हालेलुया, हालेलुया। आराधना गर्दाखेरि के भयो? बिउ उम्रियो। आवाज भनेको चाहिँ के हो? आराधना गर्नु। आवाज भनेको के हो? आजदेखि आराधना गर्नु ने। गिटार नपर्खिनुहोस्, ड्रम सेट नपर्खिनुहोस्। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेख्दा, कसैले नहेर्दा पनि प्रभु म तपाईँको आराधना चाहिँ गरि नै रहनेछु। वरिपरिको मान्छेले गरोस् नगरोस् मतलब छैन, तर तपाईँ चाहिँ के गर्नुहुन्छ? के तपाईँ आराधना गर्नुहुन्छ? हजुर, अहिले चाइनाबाट कोरोना भन्ने भाइरस, कोरोना भाइरस संसारभरि फैलिँदैछ। मान्छेमा आतङ्क। 40वटा सहर चाहिँ चाइनाले ब्लकेज गरेर राखेको छ। 40वटा सहरमा चाहिँ मान्छे पस्नु पनि दिएको छैन, त्यहाँको मान्छे निस्किनु पनि दिएको छैन।
अब चाइना चाहिँ कम्युनिस्ट गभर्मेन्ट भएकोले गर्दा भित्र कति मर्दैछ मर्दैछ थाहा छैन त्यो। त्यो भाइरसले गर्दा 40वटा सहरहरू चाहिँ नाकाबन्दी, 56जना चाहिँ मरिसक्यो भन्दैछ, तर अब भित्र कति मरे मरे चाइनाले कहिले पनि सठिक फिगरहरू भन्दैन, लुकाएर राख्छ। धेरै मान्छेहरू फसेको छ त्यहाँ। कोरोना भन्ने भाइरस साँप खाइ पठाएछ, अनि साँपबाट जन्मिएको भाइरस। परमेश्वरले साँप खा भन्नुभएको थियो। इन्डियामा के खाइ पठायो? चमेरा खाइ पठायो। परमेश्वरले चमेरा खा भन्नुभएको थियो। मान्छेहरू आफै के के खान्छ अनि त्यहाँदेखि यस्तो बिमार निस्किन्छ, त्यहाँदेखि परमेश्वरलाई सरापै बस्यो। God is not there, परमेश्वर छैन, परमेश्वरलाई सराप्यो, आफै काम बिगार्छ, आफै काम बिगार्छ, आफै काम बिगार्छ। अनि त्यसपछि कसलाई सराप छ? परमेश्वरलाई सराप छ। एक दिन एकजना मान्छे हजामको दोकानमा गएछ। हजाम भन्ने थाहा छ? केस काट्ने। हजामको दोकानमा गएछ। अनि त्यसपछि त्यो हजामले भनेछ त्यो मान्छेको केस काट्दै गर्दा, परमेश्वर हुनुहुन्न हौ, ईश्वर भएको भए त ए संसारमा के के हुन्थ्यो हुन्थ्यो नि, ईश्वर छैन, म ईश्वरमा भरोसा गर्दिनँ, ईश्वर छैन, ईश्वर भएको भए संसारमा एड्स हुन्थ्यो, संसारमा यस्तो हुन्थ्यो, संसारमा दुनियाँभरको गरिबी, दुनियाँभरको पाप अधर्म हुन्थ्यो संसारमा भन्दै निकै गफ हानेछ त्यो हजामले केस काट्दै गर्दा। अनि त्यो मान्छे फेरि अर्को पालि आएछ केस काट्न। अनि हजामले बसेर हजामले फेरि बुरबुर काट्दै थियो अरे। त्यसपछि बाहिरपट्टि पसलको बाहिरपट्टि चाहिँ लामो लामो लट्टाइ लट्टा भएको केस भएको केटाहरू डुल्दै थियो रहेछ। अनि त्यो मान्छेले यसो बाहिर हेरेर सबै हजामहरू मरेछन् क्या हो? त्यो हजामले झ्वाक चल्यो, के भनेको यो मान्छेले, सबै हजामहरू मरेछ हाम्रो सहरको भनेछ। किन? बाहिरतिर लट्टै लट्टा भएको केस भएको केटाहरू डुलेको हेर त भनेपछि त्यो हजामलाई झ्वाक चलेछ। ए किन भन्नु? अन्त हेर्नु बाहिर लट्टै लट्टा भएको केसहरू हेर, त्यस्तो केटाहरू झम्झम झम्मै केटाहरू डुलिरहेछ भनेछ। अनि हजामले अन्त भित्र आउनुपर्छ नि, अन्त पो हामी काट्छौँ त, बाहिर डुल्नेलाई त के को अन्त भनेछ। अनि त्यो मान्छे परमेश्वरकोमा आउनुपर्छ अनि पो निको हुन्छ त। परमेश्वरदेखि टाढो हिँडिराखेको छ अनि परमेश्वरलाई सराप्दा हुन्छ भनेछ क्या हजामलाई। त्यति बेला पो हजामले बुझेछ, आहा है परमेश्वर त आउनुपर्छ। परमेश्वरले यो पृथ्वी चाहिँ मानिस जातिलाई दिनुभएको हो नि त। यो पृथ्वी चाहिँ कसको हो? मानिस जातिलाई परमेश्वरले दिनुभएको हो। त्यस कारण यो पृथ्वीमा जे हुन्छ बढ्दै चढ्दै फुल्दै फल्दै यो पृथ्वीलाई अधिकार गर्दै जाऊ भनेर परमेश्वरले भन्नुभएको हो। त्यसले गर्दा यो पृथ्वीमा जे हुन्छ नि त्यसको उत्तरदायी चाहिँ मान्छे हो, परमेश्वर होइन। भुइँचालो आएर घरमा मान्छेहरू मर्छ नि, काठमाडौँमा भुइँचालो आयो, खास गरी त्यति बेला मान्छेले मान्छेलाई हेरेर सोध्नु पर्थ्यो के हो के हो, मान्छेले मान्छेलाई सोध्नु पर्थ्यो। परमेश्वरले भन्नुभएको थियो घरहरू टाँसेर नबनाउनु भनेर भन्नुभएको छ बाइबलमा। अन्त घरहरू एकै टाँसेर अटी नटी काठमाडौँको त्यो गल्लीमा यसरी हिँड्ने गरी घर नबनाउनु भन्नुभएको थियो। मान्छेले सुनेन नि त परमेश्वरको वचन। हजुर, अन्त यत्रो जग्गाको लागि ढुङ्गा अनार भएर मारामार गरेर काठमाडौँमा घर बनायो। अनि भरे त्यो घरहरू चेप्टेर सबै मऱ्यो मान्छे। अन्त 15 तला घर परमेश्वरले बनाउनु भन्नुभएको थिएन, भन्नुभएको थिएन नि। एक एक तला कुटीर बनाएको कोही पनि मर्थेन त। हेर्नुहोस् त, परमेश्वरले जे नगर भन्नुभएको थियो त्यो मान्छेले गरिपठायो। साँप खायो, अब साँपबाट यस्तो डरलाग्दो भाइरस फैलिएर गयो, संसारलाई आतङ्कित बनाइराखेको छ, संसारलाई आतङ्कित। अब मलाई डर लाग्दैछ बाइचान्स यो भाइरस चाहिँ नेपालमा पस्यो भने, किनभने चाइनामा थुप्रो छ नेपालबाट काम गर्नेहरू, नेपालमा पस्यो भने यसको ओखती छैन। अहिले डक्टरले के भन्दैछ, यो त पसिसकेपछि मर्ने बेला मात्रै चाल पाउँछ, पुरा सङ्क्रमण गरिसकेपछि अरूमाथि सरिसकेपछि मात्रै चाल पाउँदैछ अरे, अगाडि चालै पाउँदैन यो बिमार।
निमोनिया भएको जस्तो हुन्छ ठहरै। अनि पृथ्वीमा जे हुन्छ नि हामीले आफूलाई सोध्नुपर्छ। मूर्ति पूजाले देशमा खडेरी लिएर आउँछ, मूर्ति पूजाले गरिबी लिएर आउँछ। बाइबल पढ्नुभयो भने नेपालमा मूर्ति पूजा हेर्नुहोस् त, अनि गरिबी आउँदा ईश्वर छैन रहेछ, दैव तेरो खेलाले पनि यतिसम्म पुर्यायो मलाई भन्दै गीत गाउन थाल्छ। दैवले खेला गरेको होइन नि त्यो। खास गरी देशमा मूर्ति पूजा हेर्नुहोस् न, डाँडा काँडा भिर पहरा चौतारी आमा। काठमाडौँमा हेर्नुहोस् त, अन्त बरु त्यसको बदली चर्पी बनाइदिएको भए काठमाडौँमा यसो याद कोही बेला त टोइलेट गर्ने ठाउँ पनि हुँदैन, यस्तो साह्रो पर्छ। अघि पास हो, बरु टोइलेट बनाइदिनु नि, कति समाजलाई राम्रो हुन्थ्यो हो नि। टोइलेटमा पनि अरू मान्छे आएर टोइलेट गर्छ भने मूर्ति पनि टाँसिदिन्छ। सरकार बनाइसक्यो देश। भारत हेर्नुहोस् त, सब दक्षिण भारत त झन् मूर्तिले आमा मूर्तिहरूको सहरहरू मात्रै छ। अनि देश कहाँ उँभो लाग्छ, देश कहाँ आशिषित हुन्छ, देश कहाँ त्यो आशिषको ठाउँमा पुग्छ? हामी आफूले आफूले ल्याएको बन्धनहरू, हामीले आफूले आफूले ल्याएको श्रापहरू हो। अहिले घर जोडिएर बनाएको कारणले गर्दा अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनले अनुसन्धान गरेर के चाल पायो, घरहरू जोडिएर बनाएको कारणले गर्दा चाहिँ संसारमा इन्फेक्सियस डिजिज, सङ्क्रामक रोगहरू चाहिँ संसारमा सबैभन्दा चाँडो फैलिएको भनेर अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनले अनुसन्धान गरेर पत्ता लगायो। बाइबलमा परमेश्वरले पहिल्यै भन्नुभएको थियो घरहरू जोडेर नबनाउनु, जोडेर नबनाउनु। संसारमा अहिले थुप्रो बिमारहरूको उब्जनी के भइरहेको छ, दुई प्रकारको बिउहरू मिसाएर मानिसहरूले जोडेको कारणले हाइब्रिड भन्छ नि, हाइब्रिड। परमेश्वरले भन्नुभएको छ व्यवस्था 28मा, तिमीहरूको बारीमा दुई प्रकारको बिउहरू नरोप्नु। हेर्नुहोस् त, बारीहरूले उब्जनी दिनु छोडिसक्यो। तपाईँले मेरो बारीले, तपाईँले मेरो खेतले उब्जनी दिनु छोडिसक्यो। परमेश्वरले भन्नुभएको थियो 6 वर्ष चाहिँ रोप्नु, सातौँ वर्ष चाहिँ बारीलाई खाली छोडिदिनु, नरोप्नु। सातौँ वर्ष चाहिँ केही पनि नरोप्नु। त्यो वर्ष चाहिँ बारीले, तपाईँको भूमिले विश्राम गर्ने वर्ष हो। अहिले साइन्टिस्टहरूले भन्दैछ हो रहेछ नि, 6 वर्ष रोपेपछि 1 वर्ष नरोप्नु पर्ने रहेछ, कति राम्रो रहेछ। आम्मामा, हाम्रोले त एउटा रोपिसकेको हुँदैन, त्यो उखालिसकेको हुँदैन, अर्को रोप्नु पुग्छ। अनि त्यसपछि जमिनले के गर्नु थाल्यो, जमिनले उब्जनी दिनु छोड्यो। थुक्क के भएको आजकल त, हाल युरिया हाल, लग्गा इन्जेक्सन। भर्को पदार्थ हाल्यो, रसायन हाल्यो, इन्जेक्सन लगायो, अनि फेरि आफै खायो, अनि फेरि आफै बिमार भयो, अनि परमेश्वरलाई सराप्यो। फेरि हामी आफैले बिगारेको कामहरू। एक वर्ष विश्राम दिनु पर्थ्यो भूमिलाई। अहिले साइन्सले पनि त्यही भन्छ, एक वर्ष चाहिँ रेस्ट चाहिन्छ भूमिलाई, डल्लै भूमिलाई। बाइबल कति सत्य छ है, बाइबल कति सान्दर्भिक छ, बाइबलले भनेका कुरा नि कति असल छ। मरेका कुराहरू तिमीहरूले नखानु भनेर परमेश्वरले भन्नुभएको छ। आफै मरेका कुराहरू तिमीहरूले नखानु, किनभने जसै कुनै पशु मर्छ नि त्यसको 72 घन्टासम्म चाहिँ भित्र डरलाग्दो कीटाणु बढ्छ। तपाईँलाई थाहा छ, युरोपमा तपाईँले गोरुको मासु किन्नुभयो भने वा मासु कुनै पनि मासु किन्नुभयो भने युरोपमा तपाईँले ताजा मासु पाउनुहुन्न। युरोपमा चाहिँ उनीहरूले मासु मारिसकेपछि सरकारको कानुनै नियमै छ, उनीहरूले मासुलाई चाहिँ उधौमन्टो झुन्डाएर चाहिँ सबै मासुलाई 3 दिनसम्म तर्काएर राख्नुपर्छ। अनि 3 दिनसम्म चाहिँ एकदमै कीटाणु हुन्छ अरे मासुमा, त्यसपछि कीटाणु मर्छ अरे, अनि मात्रै त्यो मासु चाहिँ मान्छेले खानु बजारमा बिक्री गर्नु पाउँछ। हामी नेपालीहरूले त आमा हजुर सुँगुरको खोरबाटै उठाइदिन्छ।
सुँगुरको खोरबाटै हुँदा हुँदा यति साह्रो भइसक्यो हामीलाई त बासी मासु मिठै लाग्दैन आजकल। हेट, मासु खानुपर्ने त यो हो नि, तात तातो फ्रेस मासु खानुपर्छ। आफै सखाप हुँदै गयो हामी। परमेश्वरको कुराहरूको विरुद्धमा हामी उठ्यौँ। बाइबलले साह्रो मिठो कुरा गरेको छ, हप्तामा एक दिन तिमीहरूले विश्राम गर्नु। हालेलुया, हालेलुया। हप्तामा एक दिन तिमीहरूले विश्राम गर्नु। तर शैतान यति साह्रो चङ्खो छ, शैतान भन्छ के को विश्राम गर्छस्, त्यो दिन त म झन् डब्बल दिन्छु तिमीहरूलाई, ओटी गर न। ए हो ओटी, लु गोटी खा ओटी गर। ओटी गर्ने बनायो हामीलाई। अहिलेको संसार हेर्नुहोस् त 24/7, जहाँ पनि हेर्नुहोस् 24/7, 24 घन्टा सातै दिन काम हुन्छ। मान्छेलाई विश्राम गर्ने समय छैन। अनि त्यसले चाहिँ प्रोडक्टिभिटी घटेको छ, खास गरी उत्पादनको कुराहरू घटेको छ, सृजनात्मक कुराहरू घटेको छ। किन मान्छेले विश्राम गर्न पाउनु छोड्यो। यो शरीरलाई चाहिँ विश्राम चाहिन्छ। त्यसै गर्दा हप्तामा एक दिन उपवास बस्नु चाहिँ एकदमै बाइबलीय हो। कम्तीमा पनि हप्तामा एक दिन खाना नखानु चाहिँ तपाईँको शरीरलाई टोटल रेस्ट हुन्छ, तपाईँको भित्रको इन्धनहरूले विश्राम पाउँछ, अनि परमेश्वरको उपस्थितिमा पनि त्यो राम्रो हो। बुझ्नुहुँदैछ हजुर? 6 दिन काम गर्यो, 7 दिन चाहिँ एक दिन शरीरलाई पनि रेस्ट दिनुहोस्, विश्राम दिनुहोस्, खाना नखानुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, एकदमै राम्रो हो। एक दिनको उपवासको तपाईँको आदत तपाईँले राख्नुभयो भने नि एकदम राम्रो। बिउ किन उम्रेन? हजुर हजुर हजुर, किन उम्रेन? आराधनामा चाहिँ शक्ति छ। हालेलुया। त्यसले गर्दा नि सबैभन्दा पहिला चाहिँ भजन सङ्ग्रह 137 को 1 पढिदिनुहोस् त। भजन सङ्ग्रह साम 137। मेरो कति बजीसम्म अरे? ल, यो आराधनाको कुराहरू सिकिसकेपछि हामी एकछिन आराधनामा जानेछौँ, प्रशंसा आराधनामा जानेछौँ। हुन्छ? हुन्छ? आराधना गर्नु मनपर्छ हजुर? ल, praise the Lord, praise the Lord. लु, भजन सङ्ग्रह 137 को 1।
बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौँ।
बबिलोनका नदीका किनारहरूमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। अर्थात् यहाँ के हुँदैछ भने नि, इजरायलीहरूलाई बन्दी बनाएर लाँदैछ। इजरायलीहरूलाई बन्दी बनाएर लाँदैछ। कसरी लान्थ्यो भने यो घाँटीमा एउटा ढिङ्गुरो यस्तो कसिदिन्थ्यो, साङ्लो हुन्थ्यो, अनि यो साङ्लोबाट चाहिँ यस्तो साङ्ली निस्केको हुन्थ्यो। त्यो साङ्ली चाहिँ पछि अगाडिको मान्छेको हात पछाडि बाँधेको, अनि त्यो साङ्ली चाहिँ त्यहाँ जोडेको हुन्थ्यो। फेरि उसको घाँटीबाट चाहिँ अर्कोकोमा जोडिएको हुन्थ्यो। अनि लहरै बनाएर लान्थ्यो, कोही पनि भाग्नु पाउँदैन थियो। लहरै त्यसरी बनाएर लाँदाखेरि उनीहरूलाई बेबिलोनको नदीको किनारमा लगेर राखेछ। अनि बेबिलोनको नदीको किनारमा लगेर चाहिँ शत्रुहरूले भन्छ, ए लु त तिमीहरूले सियोनमा त जोड गाउँथ्यो त, हँ, हामीलाई पनि सियोनको एउटा गीत गाएर सुना त, तिमीहरूको प्रेज एन्ड वर्सिप सुना त भनेर भन्यो अरे। अनि इजरायलीहरूले त्यहाँ रुँदै भन्दैछ, हे परमेश्वर, बिरानो देशमा हामीले तपाईँको गीत कसरी गाउने? त्यहाँ हामीले हाम्रो बाजा गाजाहरू सबै बैसोको रूपमा झुन्ड्याइदियौँ, हाम्रो खैजडीहरू सबै हामीले थन्काइदियौँ, हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू हामीले सबै थन्काइदियौँ, किनभने बिरानो देशमा तपाईँको गीत गाइन्न। बन्धनमा गएको जीवनबाट परमेश्वरको आराधना हुँदैन। जब तपाईँले पाप गर्नुहुन्छ नि, तपाईँले पाप गर्ने बित्तिकै शैतानले सबैभन्दा पहिला तपाईँको जीवनबाट के खोज्छ याद छ? आराधनाको गीत खोसेर लान्छ। पाप गर्नुहोस् त, तपाईँलाई प्रशंसा गर्नु मन पर्दैन। सही भन्दैछु हजुर? छाडा भिडियो हेर्नुहोस् त, तपाईँलाई प्रशंसा गर्नु मनपर्छ? मन पर्दैन। किनभने नि शैतानलाई थाहा छ तपाईँको जीवनको बन्धनहरू टुक्र्याउने शक्ति चाहिँ प्रशंसा आराधनामा छ। तपाईँको जीवनको जुनै पनि बन्धन किन नहोस्, जुनै पनि समस्या किन नहोस्, जुनै पनि स्थिति किन नहोस्, जुनै पनि समयमा तपाईँ किन नभएको होस्, त्यो समयबाट तपाईँलाई निकाल्ने, त्यो परिस्थितिबाट तपाईँलाई छुटकारा दिने, त्यो बन्धनबाट तपाईँलाई निकाल्ने, हरेक समस्याबाट तपाईँलाई छुटकारा दिने, हरेक रोगबाट तपाईँलाई चङ्गाइ दिने, हरेक निराशामय ठाउँहरूबाट तपाईँलाई निकाल्ने शक्ति चाहिँ नि प्रशंसा आराधनामा छ। आमेन, आमेन। बाइबलले भन्छ धर्मी मान्छे चाहिँ 7पल्ट लड्यो भने पनि फेरि खडा हुन्छ। हेर्नुहोस् है, मान्छेले पाप गर्छ, तर धर्मी मान्छे चाहिँ त्यो हो जुन मान्छे चाहिँ 7पल्ट लड्दा पनि नि उठेर धुलो टकटकाउँछ, प्रशंसा गर्दै अनि भन्छ म फेरि परमेश्वरको घरमा फर्केर जान्छु। आमेन। म फेरि आराधना गर्छु, म फेरि परमेश्वरलाई प्रशंसा गर्छु, म रोकिँदिनँ। तपाईँलाई आराधना गर्न चाहिँ म रोकिँदिनँ, तपाईँलाई प्रशंसा गर्न म रोकिँदिनँ। तर शैतानले चाहिँ नि सबभन्दा पहिला चाहिँ नि तपाईँको मुखको प्रशंसा खोसेर लान्छ। पाप गर्नु थालेपछि नि तपाईँलाई प्रशंसा गर्नु मन पर्दैन। पाप गर्नु थालेपछि नि तपाईँ चर्चमा आउँदा पनि अरूले गीत गाउँदा तपाईँलाई झिझो लाग्छ। पाप गर्नु थालेपछि नि अरूले प्रशंसा गर्दै गर्दा, वर्सिप टिमले प्रशंसा गर्दै गर्दा तपाईँलाई एकदम चुपचाप बस्नु मात्रै मनपर्छ। कि चाहिँ के के गरेको जस्तो गर्नु मनपर्छ, कुनै चाहिँ कता कता हेरेको जस्तो गर्नु मनपर्छ। सुन्नुहोस् है, कि चाहिँ किचनमा गएर भाँडा के अरे खानापिना पकाउनु मनपर्छ, तर आराधनामा चाहिँ बस्नु मन पर्दैन। आराधनामा चाहिँ बस्नै मन पर्दैन। किनभने थाहा छ शैतानलाई, जुन दिन तपाईँ फेरि आराधना गर्न थाल्नुहुन्छ नि तपाईँ बलियो बनिन थाल्नुहुन्छ। जुन दिन तपाईँ आराधना गर्न थाल्नुहुन्छ नि साङ्लोहरू फेरि चुटिनु थाल्छ। जुन दिन तपाईँ आराधना गर्न थाल्नुहुन्छ नि तपाईँको जुवाहरू फेरि भाँचिनु थाल्छ। आराधनाले चाहिँ जुवाहरू बाँच्छ, आराधनाले चाहिँ छुटकारा ल्याउँछ, आराधनाले चाहिँ तपाईँको बन्धनहरू तोडिदिन्छ। आमेन, आमेन, आमेन। आराधना चाहिँ शक्तिशाली हतियार हो। शत्रुलाई तीको ती नाश पार्ने हतियार चाहिँ आराधना हो। आराधना हो। तपाईँको जीवनमा छुटकारा जति धेरै चाहनुहुन्छ नि त्यति नै बेसी आराधना गर्न थाल्नुहोस्। घरबाट नराम्रो खबर आउँछ कोही बेला, यस्तो भएछ, मान्छे हो, डर लाग्छ, अत्तालिन्छ। एकछिन बादमा टक्कै फोन राख्नुहोस्, आराधना गर्न थाल्नुहोस्। सबभन्दा ठुलो हतियार त्यो हो। परमेश्वरले बिस्तारै तपाईँलाई शक्ति दिन थाल्नुहुन्छ। हालेलुया। परमेश्वर तपाईँलाई बिस्तारै के गर्नुहुन्छ? शक्ति दिनु थाल्नुहुन्छ। अनि तपाईँ बलियो बनिन थाल्नुहुन्छ। सुन्नुहोस् है, आराधनाले चाहिँ तपाईँलाई बलियो बनाउँछ। आराधनाले चाहिँ के गर्छ? शक्ति दिन्छ। आमेन, आमेन, आमेन। पत्रुसहरू झ्यालखानमा गीत गाउँदै थिए, परमेश्वरले पत्रुसलाई छुटकारा दिनुभयो। पावल र सिलास जेलखानमा गीत गाउँदै थिए, आराधना गर्दै थिए, परमेश्वरले छुटकारा दिनुभयो। हालेलुया, हालेलुया। यहोशाफातका सेनाहरू, अरूको सेना चाहिँ एकदम भाला, कान, धनु लिएर उनीहरू एकदम रथमा सवार भएर आउँदै थिए। परमेश्वरलाई यहोशाफातले सोधे, परमेश्वर हामी चाहिँ कसरी जाने हो? परमेश्वरले भने, तिमीहरू चाहिँ गिटार बोकेर जाऊ। हजुर, तिमीहरू चाहिँ खैँजडी बोकेर जाऊ, तिमीहरू झ्याम झ्याम गीत गाउँदै जाऊ। बाइबल मान्छे, संसारको मान्छेले हेर्दा यो मूर्ख हो, उताबाट चाहिँ धनुका बोकेर आउँदैछ, यताबाट चाहिँ गिटार बोकेर जाने चाहिँ। बडो अचम्मको लडाइँ छ यो। यस्तो लडाइँ त मैले संसारमा कहीँ पनि देखेको छैन। सुन्नुहोस् है, उताबाट भालाहरू टिलिक टिलिक घाममा यसो गर्दा पनि टल्किने भालाहरू बोकेर आउँदैछ। आम्मा, ढालहरू यस्तो गर्दा पनि डरै लाग्दो ढालहरू बोकेर आउँदैछ। यताबाट चाहिँ खैँचडी बोकेर दिदीबहिनी नाक नाकमा बजाउँदै जाँदैछ। बडो अचम्मको हतियार। बाइबल भन्छ परमेश्वरले त्यस दिन यहोशाफातको सेनाहरूलाई, अब शत्रुहरूलाई परमेश्वरले परास्त गरिदिनु भयो। आमेन, आमेन। आराधनामा चाहिँ शक्ति छ, शक्ति छ। आराधनाले ठुल्ठुलो युद्ध जित्छ। हालेलुया, हालेलुया। इजरायलीहरू जब के अरे कनान देशतिर जाँदै थिए, इजरायलीहरूले परमेश्वरलाई सोधे, परमेश्वर हामीमा सबैभन्दा अगाडि पङ्क्तिमा चाहिँ युद्ध गर्नु को जान्छ? अनि परमेश्वरले भन्नु, सबैभन्दा अगाडिको पङ्क्तिमा चाहिँ तिमीहरूले यहुदाको कुललाई राख्नु। यहुदा भनेको चाहिँ प्रशंसा हो। यहुदाको कुलमा चाहिँ यीशु जन्मिनु भयो। प्रशंसाको भित्र चाहिँ यीशु जन्मिनुहुन्छ। प्रशंसाको कुलमा चाहिँ यीशु खडा हुनुहुन्छ। आमेन। यहुदाको कुलमा को जन्मिनु भयो? हजुर, यहुदाको अर्थ के हो? प्रशंसा। अनि परमेश्वरले भन्नुभयो प्रशंसा चाहिँ अगाडि जान्छ। प्रशंसा चाहिँ मण्डलीले नि विजय पाउनु भने, तपाईँको जीवनमा तपाईँले विजय पाउनु भने सबैभन्दा अगाडि प्रशंसालाई लाउनुहोस्। तपाईँको घरानामा विजय पाउनु भने सबैभन्दा अगाडि प्रशंसालाई लाउनुहोस्। तपाईँको व्यक्तिगत जीवनमा सबैभन्दा अगाडि विजय पाउनु भने कसलाई लाउनुहोस्? प्रशंसालाई। प्रशंसा चाहिँ तपाईँको जीवनको नि शक्तिशाली हतियार हो। हालेलुया, हालेलुया। प्रशंसालाई अगाडि लाउने मान्छे कहिले हार्दैन, मेरो ग्यारेन्टी हो यो। प्रशंसालाई अगाडि लाएर हिँड्ने मान्छे कहिले पनि हार्दैन। त्यो मान्छेले जित्छै जित्छ। आमेन, आमेन। त्यो मान्छेले के गर्छ? जित्छै जित्छ, जित्छै जित्छ। प्रेज परमेश्वरको हतियार हो। हालेलुया, हालेलुया। आज म लामो कुरा गर्दिनँ, अब म सक्न लागेको छु। प्रशंसालाई चाहिँ नि हिब्रूमा चाहिँ यादा भन्छ। यादा, यादा भनेको चाहिँ हात उठाउनु भनेको, दुइटै हात उठाउनु भनेको। दुइटै हात उठाउनुहोस् त सबैजनाले। ल, यादा भनेको चाहिँ के हो हजुर? दुइटै हात उठाउनु। दुइटै हात उठाउँदा तपाईँलाई के कुराको सम्झना आउँछ? होइन हौ संसारमा। हजुर, सरेन्डर गर्नु। पुलिसले के भन्छ? ह्यान्ड्सअप भन्छ। तपाईँ सबैजना ह्यान्ड्सअप गर्नुहोस्, नभए गोली ठोकिदिन्छु भन्छ नि पुलिसले। ह्यान्ड्सअप। तपाईँ सबैजना के गर्नुहुन्छ? हात उठाउनु, हात उठाउनु। सुन्नुहोस् है, सबैजना हात उठाउनुहोस्। मजाको कुरा म तपाईँलाई भन्दैछु। तपाईँको हातमा कतिवटा औँली छ हजुर? 5वटा, 10वटा। कतिवटा औँली छ? 10। एउटा साधारण मान्छेको हातमा कतिवटा औँली हुन्छ? 10वटा औँली हुन्छ। 10 भनेको चाहिँ योध भनेको। योध भनेको चाहिँ परमेश्वरको सरकार भनेको, परमेश्वरको राज्य भनेको, परमेश्वरको शासन भनेको। 10 भनेको चाहिँ। आमेन। अनि तपाईँलाई सायद तपाईँले वचन सुन्नुभयो कि भएन, सोलोमन भाइले पनि प्रचार गर्नुहुन्छ, मैले पनि धेरै ठाउँ प्रचार गरेको छु। मान्छेको हृदयमा चाहिँ 10वटा सिंहासन हुन्छ। अनि यो 10वटै सिंहासनमा चाहिँ मैले यीशु तपाईँलाई राखेको छु भनेको। तपाईँलाई थाहा छैन भने 10वटा सिंहासन को को हो, कुन कुन हो भनेर भोलि पर्सि आउनुहोस्। आज समय छैन। 10वटा सिंहासन हुन्छ। हात तल झार्नुहोस्। ल, इन्ट्रेस्टको सिंहासन हुन्छ, हबीको सिंहासन हुन्छ, क्यारियरको सिंहासन हुन्छ, भोगको सिंहासन हुन्छ। कतिजनाको मान्छेको सिंहासनमा को बसेको हुन्छ? भोगको देवता बसेको हुन्छ। त्यसैले त यीशुलाई त पायो तर घिचन घिचन हुन्छ। सुन्नुहोस् है, यति खाएर खानु बिना हुँदै हुँदैन उसलाई। खाना चाहिँ राम्रो पाएन भने जस्तै आत्मिक सेवामा बसेको होस् न, टोपी तातिहाल्छ। त्यो चाहिँ घिचन देवता बसेको हुन्छ त्यो मान्छेको। बुझ्नुहुँदैछ? त्यो सिंहासन चाहिँ यीशुलाई दिएकै छैन। धेरै मान्छे उद्धार पाएर पनि हो यो प्रब्लम भइराखेको हुन्छ त्यो मान्छेको जीवनमा, किनभने सबै सिंहासनमा यीशु बसेको हुँदैन, उद्धारको सिंहासनमा मात्रै बसेको हुन्छ। अरू सिंहासनहरूमा चाहिँ तपाईँले ल्याउँदै राख्नु पर्यो, ल्याउँदै। कति मान्छेको सिंहासन हुन्छ क्यारियर। क्रिस्चियन त हो तर क्यारियर भनेपछि सबै कुरा बिर्सिदिने, चर्च नआइरहेकन काममा जाने मान्छेहरू हुन्छ। क्यारियर, प्यासनको सिंहासन।